दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार कमेन्ट गर्न पनि नछुटाउनुहोला। पोखरा अदालतले रासोपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दा हेर्दा हेर्दैमा राखेको छ। मुद्दाको सुनवाईको लागि भोलि आइतबार पेशी तोकिएको छ। रासोपा सांसद सोभिता गौतमले उच्च अदालत पोखराले थुनामा रहेका प्रतिवादीलाई जानकारी नदिई मुद्दाको सुनवाई थालेको भन्दै ड्यू प्रोसेसको उल्लङ्घन भएको बताएकी छिन्। उनले अदालतले संविधानको आत्मामाथि चोट पुर्याएको र विधिको शासनमाथि प्रश्न उठाएको बताएकी छन्। उनका अनुसार पूर्व सूचना र जवाफ दिने अवसर बिना आदेश परिवर्तन गर्नु संविधान विपरीत हो भन्ने सर्वोच्चको अघिल्लो फैसला समेतले अदालतलाई मानेन। गौतमले न्यायिक प्रक्रियामै पूर्वाग्रह देखिन थालेको भन्दै प्रेस र नागरिक समाजले आवाज उठाउनु पर्ने समय आएको बताएकी छिन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले वर्तमान सरकार ढाल्ने खेलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड असफल हुने बताएका छन्। शनिबार नेपाली रेडियो नेटवर्कमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले यस्तो बताएका हुन्। उनले 2084 को निर्वाचन अघिसम्म काङ्ग्रेस एमालेको सरकार नै रहिरहने र प्रचण्डको प्रयास सफल नहुने बताएका छन्। सरकार ढाल्ने कुराले उल्टै प्रचण्ड हाँसोको पात्र बनिरहेको उनले बताएका छन्। उहाँ प्रचण्ड असफल हुनुहुन्छ, यसमा चाहिँ उहाँले काम नलाग्ने कुरा गरिराख्नु भएको छ। यो पार लाग्दैन, 2084 सम्म उहाँ नचिताए पनि हुन्छ। उहाँले यो गर्नु व्यर्थ पनि छ। उहाँले जति यो गरिराख्नु भएको छ त्यति हाँसोको पात्र बनिराख्नु भएको छ, मन्त्री दाहालले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादी आवाजतर्फ संकेत गर्दै मुलुकमा प्रतिगमन र प्रतिगमनकारीहरूलाई कुनै स्पेस नभएको भन्दै चेतावनी दिएका छन्। मदन आश्रित स्मृति दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। हामी परिपूर्ण लोकतन्त्रको रूपमा अघि बढाउने, राष्ट्रिय एकता र एकता मार्फत राष्ट्रिय एकता, प्रधानमन्त्री ओलीले भने सामाजिक न्याय सुनिश्चितता मार्फत राष्ट्रिय एकता र एकताबद्ध प्रयासबाट राष्ट्रिय हितहरूको रक्षा र प्रवर्धन गर्न हामी तयार छौँ। अग्रगमनको सुनिश्चितता सम्पूर्ण रूपमा, तर प्रतिगमनलाई कुनै ठाउँ नभएको उनले बताएका छन्। अर्थात् यहाँ कुनै पनि खालको प्रतिगमनको लागि स्पेस छैन। प्रतिगमनकारीहरूले असफल हुने र चर्को मूल्य चुकाउन बाहेक केही पनि नहुने प्रधानमन्त्री ओलीले आक्रोशपूर्ण अभिव्यक्ति दिएका छन्। त्यस्तै अर्को समाचार रहेको छ। पूर्व नवयुवराज हृदयेन्द्र वीरविक्रम शाह आज अमेरिकाबाट स्वदेश फर्किएको तस्बिर आएपछि राजावादीहरूको एउटा पंक्ति अनाहकमा हौसिएको छ। सामाजिक सञ्जालमा कतिपयले उनको आगमनलाई 15 गतेबाट सुरु हुने संयुक्त जनआन्दोलनसँग जोडेर समेत यसलाई प्रचार गरिरहेका छन्। हृदयेन्द्र आज बिहान 8:30 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएका थिए। त्यति बेला नोरा फतेहीको फोटो खिच्न विमानस्थल पुगेका सञ्चारकर्मीहरूको भिड लागेको थियो। पूर्व नवयुवराजलाई धेरैले नोटिस नै गरेनन्, केहीले देखेर पनि चिनेनन्। लामो कपाल र चुस्स दारी जुङ्गासहित अलि फरक गेटअपमा देखिन्थे हृदयेन्द्र। उनलाई रिसिभ गर्न राजपरिवारसँग सम्बन्धित एक महिला एयरपोर्ट पुगेकी थिइन्। एक सुरक्षा गार्डले पूर्व राजा चढ्ने BMW car लिएर गएका थिए। फर्किने क्रममा हृदयेन्द्र आफैले कार ड्राइभ गरेका थिए। उनीहरू सिधै निर्मल निवासतर्फ लागेका थिए। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले जेठको 15 गतेबाट राजसंस्था र पुनर्स्थापनाको लागि निर्णायक र अनवरत आन्दोलन सुरु गर्ने घोषणा गरेको छ। राजालाई गद्दीमा नबसाल्दासम्म यो आन्दोलन नरोकिने समितिको दावी छ। राप्रपा र राप्रपा नेपालसहित सबै राजावादी शक्तिहरू मिलेर पहिलो पटक एकीकृत आन्दोलन गर्न लागेका हुन्। दर्शकवृन्द, के नेपालमा राजा आउनुपर्छ? तपाईहरूलाई राजा मनपर्छ भने राजा चाहियो भनेर कमेन्ट गर्न नछुटाउनुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारले बत्ती काटेर आफ्नो पावर महसुस गराएको बताएका छन्। झ्यापझ्याप बत्ती बिजुली जाने समस्या भएपछि उनले फेसबुकमा स्ट्याटस लेखेका छन्। देश नै डुबाउँदा पनि जनताले नबुझेपछि सरकारले बत्ती काटेर बल्ल आफ्नो पावर महसुस गराएको छ। उनले सरकारप्रति व्यङ्ग्य समेत हानेका छन्। उनी लेख्छन्, हेप्ने सरकारलाई खास गरी बिहिबारदेखि यता बत्ती आउने र जाने समस्या भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले कुलमान घिसिङलाई पदबाट हटाउँदा विरोध नगर्नेहरूप्रति कटाक्ष गरेका छन्। कुलमान हटाउँदा पनि सडकमा जान नसक्ने हामी जनतालाई लोडसेडिङ भएकै ठिक हो, बोहराले फेसबुकमा लेखेका छन्। उनी अगाडि लेख्छन्, मेरो घरमा मात्रै होइन देशभर बत्ती गइरहेको सत्य हो।
लोडसेडिङ गराउन इमर्जेन्सी लाइट र इन्भर्टरको व्यापार गर्न कुलमान घिसिङलाई हटाएको पनि सत्य हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले गत 2081 चैतको 11 गते पदबाट हटायो र हितेन्द्रदेव शाक्यलाई नियुक्ति गर्यो। तर संवेगवश त्यस यता नै बत्ती जाने र आउने समस्या देखियो। हिजो आज यो समस्या अझै बढेको छ। मुख्यतया जेठको 1 र 2 गते यो समस्या देखिएको छ। यही सन्दर्भमा बोहराले यसरी कटाक्ष गरेका हुन्। नेपाल राष्ट्र बैंक विगत 1.5 महिनादेखि गभर्नरविहीन छ। देशले आर्थिक सङ्कटको सामना गरिराख्नु परेको अवस्थामा केन्द्रीय बैंकले भने गभर्नर पाउन सकिरहेको छैन। कानुनत गभर्नरको कार्यकाल सकिनु एक महिना पहिला नै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने हुन्छ। तर काङ्ग्रेस एमाले सहितको 2/3 बहुमतको सरकारमा भागबण्डा नमिल्दा राष्ट्र बैंक लामो समयसम्म गभर्नरविहीन अवस्थामा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबा बीच काङ्ग्रेसले सिफारिस गरेको मान्छे गभर्नर बनाउने सहमति जुटेको लामो समय भइसकेको छ। यसबीचमा काङ्ग्रेस सभापति देउबाले गुणाकर भट्टराईलाई गभर्नर सिफारिस गरे। देउबाले सिफारिस गरे पनि राजीनामा स्वीकृति नहुँदा डाक्टर भट्ट गभर्नरको रेसबाट बाहिरिसकेका छन्। गभर्नरको रेसबाट डाक्टर भट्ट बाहिरिएसँगै देउबाले अर्थविद डाक्टर विश्व पौडेललाई सिफारिस गरे। पौडेल काङ्ग्रेसका नेता हुन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको नेतृत्वमा सरकार हुँदाहुँदै कुनै प्रकारको प्रतिगमन सम्भव नरहेको बताएका छन्। शनिबार मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई बल्खुमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले एमाले प्रतिगमनलाई सम्भव हुन नदिने पनि बताएका छन्। अरूको नेतृत्वमा विगतमा सम्भव भए पनि आफू नेतृत्वमा रहँदासम्म प्रतिगमन नसोचे हुने प्रधानमन्त्री ओलीको चेतावनी रहेको छ। दुईवटा मालवाहक ट्रक चितवनमा फेला परेका छन्। प्रहरीले शनिबार ती ट्रकहरू सम्बन्धित धनीलाई शनाखत गराई हस्तान्तरण गरेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार हेटौडा उपमहानगरपालिका 12 निवासी 41 वर्षीय ईश्वर बलामीले सञ्चालन गर्दै आएको ना 3 ख 7320 नम्बरको ट्रक गत वैशाखको 30 गते सोही उपमहानगरपालिकाको ओडा नम्बर 11 नवलपुर स्थित एउटा ग्यारेजबाट चोरी भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अखण्ड सुदूरपश्चिमको नाराले डोटीको औचित्य र अधिकार कुण्ठित गरेको दावी गरेका छन्। माओवादी केन्द्रले सुरु गरेको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानको क्रममा शनिबार दिपायल पुगेर दाहालले यस्तो दावी गरेका छन्। मैले शान्ति सम्झौतामा हस्ताक्षर गरेर संविधान सभाको निर्वाचन हुनु अगाडि नै डोटी आएको थिएँ। एकपटक दिपायल आएको थिएँ। दाहालले भने त्यतिखेर सम्बोधन गर्दा डोटी नै सुदूरपश्चिमको केन्द्र हुन्छ र हाम्रो तर्फबाट त्यसमा सहयोग हुन्छ भनेको थिएँ। तर अन्तत हाम्रो त्यति बेला केही लागेन। प्रदेशको केन्द्र धनगढी हुन पुग्यो, कैलाली हुन पुग्यो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारका केही कमी कमजोरी भए सुधार गर्दै अघि बढ्ने बताएका छन्। प्रजातान्त्रिक विचार समाजले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई देउवाले काङ्ग्रेस पार्टी ठूलो भए पनि बहुमत नभएकाले मिलेर सरकार बनाउनु पर्ने बाध्यता रहेको भन्दै अहिलेको काङ्ग्रेस एमालेको संयुक्त सरकारका केही कमी कमजोरी भए सुधार गरी अघि बढ्ने बताएका छन्। उनले अहिलेको प्रणालीमा कुनै पनि दलको बहुमत आउन गाह्रो हुने भएकाले मिलेर सरकार बनाउनु पर्ने र मिलेरै चुनाव लड्नुपर्ने बाध्यता रहेको बताएका हुन्। त्यस्तै बलिउड अभिनेत्री तथा डान्सर नोरा फतेही काठमाडौँ आइपुगेकी छिन्। शनिबार त्रिभुवन विमानस्थल हुँदै उनी काठमाडौँ आएकी हुन्। आज चुच्चेपाटी स्थित हायात ग्राउन्डमा आयोजना हुने कार्यक्रममा नोरा सहितको टिमले प्रस्तुत दिनेछ। हिजो नोराको टिम प्रस्तुतिको लागि काठमाडौँ आइसकेको छ। उक्त कार्यक्रममा नोरा फतेहीसँगै विभिन्न नेपाली कलाकारले पनि प्रस्तुत दिनेछन्। त्यस्तै भारत स्थित ऋषिकेश एम्सबाट केदारनाथ आउँदै गरेको हेलिकप्टर अचानक अनियन्त्रित हुँदा अवतरणको क्रममा दुर्घटना भएको छ। बिरामी लिन आएको हेलिकप्टर केदारनाथ हेलिप्याडमा दुर्घटना भए पनि त्यसमा सवार सबैजना सुरक्षित रहेका छन्। ऋषिकेशबाट सञ्चालित उक्त हेली एम्बुलेन्सको रूपमा चल्छ। दुईजना डाक्टर र पाइलट सवार हेलिकप्टर हेलिप्याडबाट 20 मिटर टाढा दुर्घटना भएको थियो। श्री केदारनाथ धाममा बिरामीलाई उद्धार गर्न आएको सञ्जीवनी हेलिकप्टर एम्बुलेन्स आपतकालीन अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएको छ। धनुषाको छिरेश्वरनाथ गाउँपालिका 1 स्थित रमदैयामा रहेको वाटर पार्कमा झडप भएसँगै तोडफोड भएको छ। कक्षा 12 का परीक्षा दिएका विद्यार्थीहरूको लागि विशेष छुटमा पार्कले सुविधा दिने अवसर राखेको थियो। धेरै विद्यार्थीहरू एकैपटक गएपछि त्यहाँ पार्कमा नुहाउने विषयमा विवाद भएको हो। त्यसपछि झडप भएको छ। विद्यार्थीहरूले ढुङ्गामुढा समेत गरेका छन्। अहिले त्यहाँको स्थिति तनावग्रस्त छ। प्रहरीले स्थिति नियन्त्रण लिन केही सेल असुर ग्यास समेत प्रहार गरेको छ। त्यस्तै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रकै नेताहरूले विभाजनको षड्यन्त्र गरेपछि आफूहरू पार्टी जगाउन कडा कदम चाल्नु परेको दावी गरेका छन्। शनिबार बल्खुमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै ओलीले नेकपा एमाले माओवादी केन्द्र एकीकरणपछि केही नेताहरूको मनसाय नेकपालाई ध्वस्त पार्ने रहेको बताएका छन्। 2084-85मा हामीले पार्टीलाई एक बलियो र लगभग दुई तिहाई बहुमत भएको शक्तिमा पुर्यायौँ, ओलीले भने। तर केही स्वार्थी र आत्मकेन्द्रित तत्त्वहरू पार्टीभित्रै सक्रिय भए। उनीहरूलाई बाह्य शक्तिले उचाल्यो र अन्तत पार्टीभित्र अन्तर्विरोध सिर्जना भयो। ओलीले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई लक्षित गरी उनले अरूको लागि काम गरेर पार्टीभित्र द्वन्द्व सिर्जना गरेको आरोप समेत लगाएका छन्।